चाडपर्वको बेला थियो, त्यो पनि तिहारको माहौल थियो। 18 गते भाइटिका थियो। 17 गते जिल्ला प्रहरी कार्यालय लमजुङले एक सूचना पायो, जुवा खेलेको जुवाडेलाई पक्राउ गर्न प्रहरीले प्रहरी निरीक्षक टुलबहादुर श्रेष्ठको कमान्डमा विशेष टोली खटायो। बेसी सहर नगरपालिका वडा नम्बर 3 गाउँ सहर पातलेमा रहेको कविन्द्र गुरुङले सञ्चालन गरेको काउलेपानी सामुदायिक होमस्टेमा प्रहरी पुग्यो। प्रहरीले जुवा खेल्दै गरेका 10 जनालाई समात्यो। साथमा प्रहरीले 15 थान जुवाका कौडा र 2,72,335 रुपियाँ पनि बरामद गर्यो। भोलिपल्ट भाइटिका थियो। प्रहरीले कानुन विपरीत 18 गते रहेको भाइटिकामा 17 गते राति जुवा खेलेको अभियोगमा पक्राउ परेका 10 जनालाई नै घर जाने बिदा दियो। जिल्ला प्रहरी कार्यालयका प्रमुख तथा डीएसपी निशान्त श्रीवास्तवले मनखुसी एक दिने बिदा स्वीकृत गरिदिए। जिल्ला प्रहरी कार्यालयका प्रमुख समेत रहेका डीएसपी निशान्त श्रीवास्तवले पक्राउ परेका व्यक्तिहरूलाई छोड्ने आधार हाजिरी जमानी देखाए। अरू पक्राउ परेका जिल्लाभरका व्यक्तिहरू नछाडिने तर 10 जना जुवाडेलाई चाहिँ भाइटिका लगाउन भन्दै छाडिने कानुनी आधार त भेटिँदैन। तर 17 गते राति पक्राउ परेका व्यक्तिलाई सरकारी वकिलको कार्यालय वा अदालतमै पेश नगरी कसरी हाजिरी जमानीमा छोडियो भन्ने प्रश्नको जवाफ डीएसपी श्रीवास्तवले पनि दिन सकेनन्। उता केन्द्रीय प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्य पक्राउ परेका व्यक्तिलाई सरकारी वकिलको कार्यालयको राय विपरीत प्रहरीले छोड्न नमिल्ने बताउँछन्। डीएसपी श्रीवास्तवले सरकारी वकिलको कार्यालयमा मुद्दा पेश नै नगरी उनीहरूलाई छोडिएको देखिन्छ। छोडिएको एक दिनपछि फेरि उनीहरूलाई पक्राउ गरी प्रहरीले नै कारबाही चलाएको छ। लमजुङका सिडिओ बुद्धबहादुर गुरुङले पनि उक्त समयमा भएको घटनामा आफूलाई धेरै जानकारी नभएको बताए। हामीले कुन कानुनका आधारमा छोडिएको हो भनेर प्रश्न गर्दा सिडिओले त्यस्तो कुनै कानुनी आधार नभएको बताए। तर किन छोडियो त भन्ने प्रश्न गर्दा उनले बुझेर जानकारी दिने बताए। फौजदारी कानुन अन्तर्गत हिरासतमा लिएको व्यक्तिलाई छाड्ने कानुनी आधारमा भनिएको छ, अनुसन्धानको सिलसिलामा हिरासतमा रहेको कुनै व्यक्तिलाई हिरासतमा राखिरहनु उपयुक्त वा आवश्यक नदेखिएमा अनुसन्धान अधिकारीले सरकारी वकिलको सहमति लिई वा तत्काल त्यस्तो सहमति लिने अवस्था नभएमा कारणसहितको पर्चा खडा गरी त्यस्तो व्यक्तिबाट धरौटी वा जमानत लिई वा निजलाई कुनै मातबर व्यक्तिको जिम्मामा हाजिरी जमानी छाड्न वा तारिखमा राख्न सक्नेछ। फौजदारी संहिताका अनुसार 10 जना जुवाडेलाई 18 गते छाडेर 19 गते फेरि पक्राउ गर्नुपर्ने आधार देखिँदैन। तर यो घटना कानुन अनुसार भएको पनि देखिँदैन। यो घटनामा डीएसपी श्रीवास्तवले पीडितसँग बार्गेनिङ गरेर कुनै लाभ खोजेको र लाभ नपाएका कारण फेरि उनीहरूलाई पक्राउ गरिएको हो कि भन्ने आशंका बढेको छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अर्थात् स्वार्थको द्वन्द्वले पनि डीएसपी श्रीवास्तवले काम गरे कि भन्ने प्रश्न पनि खडा भएको छ। नाम नखुलाउने शर्तमा तत्कालीन समयमा पक्राउ परेका एक व्यक्तिले दिएको जानकारी अनुसार डीएसपी श्रीवास्तवले तत्कालीन समयमा उनीहरूमध्ये एकजनाको स्कर्पियो समेत मागेर चलाएका थिए। डीएसपी श्रीवास्तवले आफ्ना बुबा आएको र बुबालाई घुमाउन स्कर्पियो चाहिएको भन्दै माग गरेका थिए। तर डीएसपीले मेरसाब.कमसँगको कुराकानीमा आफूले त्यसरी गाडी मागेर प्रयोग नगरेको जिकिर गरे। उनले फोनमा सबै कुरा गर्न नसक्ने र भेटेर मात्रै कुरा गर्ने बताए। हामीले कानुनी आधार बताउन किन भेट्न आवश्यक रह्यो भनेर प्रश्न गर्दा फोनमा त जानकारी गराउन नसक्ने जिकिर गरे।
मेरसाब.कम अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।